हामी कक्षा 1 को नाटकलाई निरन्तरता दिँदै कक्षा 2 मा प्रस्तुत गर्दैछौँ। कक्षा 2 को कक्षा कोठाबाट।
Good morning, children. Good morning, teacher. How are you all? We all are fine. What about you, teacher? I am Kiki. Please sit down. Thank you, teacher. हेर न सरिनालाई, अझ सुतेकी छिन्। सरिना कति निदाएकी, कति सुत्छौ? हजुर म्याम। कति सुत्छौ क्लासमा? राति सुतेनौ? सुतेको म्याम, तर मलाई सधैँ निन्दा लाग्छ। ल अब सबैले मेरो जस्तो ध्यान गरेर सुन्नुहोस् है। तपाईँहरूले धेरै जङ्क फुड ल्याउनु भयो घरे, त्यसैले आज हाम्रो कोअर्डिनेटर म्यामले सबैजनाको खाजा चेक गर्ने भन्नुभएको छ। त्यसैले सबले आफ्नो खाजा सो गर्नुहोस् है। Group A come front. Very good, very good, very good. Group B come front. Very good, very good, very good. Group C also come. Very good.
Ma'am, आज रासा र रोसेलले खाजा नै ल्याउनु भएको छैन।
ए हो र? रासा, आज किन खाजा नल्याएको? बिहान ढिलो भयो अनि खाजा ल्याएन। रोसेल? यस म्याम। तिमी पनि ल्याएछैनौ? ल्याएको छैन म्याम। किन खाजा नल्याएको तिमी दिदी बहिनीहरूले? बिहान मामु ढिलो उठ्नुभयो अनि खाजा बनाउनै भ्याउनु भएन। हो र? किन नि मामु ढिला उठ्नु भएको रोसेल? मेरो मम्मी राति अबेरसम्म साथीहरूसँग फेसबुकमा च्याटिङ गरेर बस्नुभयो अनि बिहान उठ्नु नै भएन। ए ल बस, आज दुवैजनालाई म क्यान्टिनबाट खाजा दिन्छु। अब सबैजनाले होमवर्क सो गर्नु त। म्याम, सुयङले होमवर्क नै गरेको छैन। किन होमवर्क नगरेको सुयङ? म्याम, म होमवर्क गर्न खोजेको, गर्छु भन्दा बिर्सिएछु। किन बिर्सिएको? बाबा मम्मीले होमवर्क गरेको छ कि छैन चेक गर्नु हुँदैन?
म गराउँछु सर अहिले त ल।
मेरो बाबा मम्मीले त कहिले पनि मैले होमवर्क गर्यो गरेन हेर्नुहुन्न। हो ल, तिमी यहाँ अगाडि आएर हिजोको होमवर्क गर, क्लास पनि सँगै सक्नुपर्छ।
सुन्यौ?
के गर्ने, प्यारेन्ट्सले घरमा होमवर्क गराइदिनु भएको भए बच्चालाई लोड हुँदैन थियो। स्कुलमा गृह कार्य र कक्षा कार्य गर्दा पढेको कुरा पनि धोस लाग्छ होला।
म्याम, मेरो बाबा मम्मीले त मलाई सधैँ होमवर्क गर्न हेल्प गर्नुहुन्छ। आज के के पढेर आयो भन्ने कापी हेर्दै सोध्नुहुन्छ। लर्न होमवर्क त म बाबासँग बसेर गर्छु।
हो, तिमीले सधैँ राम्रो ह्यान्डराइटिङ लेख्छौ र लर्न पनि गरेको हुन्छौ। गुड जब डियर देशु। सबैजनाले कक्षा कार्य सक्नुभयो? Yes ma'am. सुयङ, तिमीले सक्यौ? यस म्याम, मैले कक्षा कार्य र गृह कार्य दुवै सकेँ। Okay, thank you class. Thank you ma'am. आमा, आमा। हजुर बाबु, स्कुलबाट आयो?
आए आमा, साह्रै भोक लागेको छ, के छ खानेकुरा?
बाबु, पहिला हात खुट्टा धोएर आऊ, अनि मात्र खाजा खान बस।
हस् आमा।
ल खाऊ रोटी, आज रोटी पकाइदिएकी छु।
आमा, थाहा छ हजुरलाई?
के बाबु?
आज रासा र रोसेलले खाजा नै ल्याएका थिएनन्।
हो र, के खाए त तिमीहरूले? भोकै भयो होला नै तिमीहरू त।
नाइ आमा, म्यामले स्कुलको क्यान्टिनबाट खाजा खुवाउनु भयो।
है, कति राम्रो। ल बाबा आमाले खाए कसो खाए ख्याल नगरे पनि हाम्रो जीवन ज्योति स्कुलले कसैलाई पनि भोको रहन दिनुहुन्न। यही कुराले त आज जीवन ज्योति स्कुल यो ठाउँमा आइपुगेको छ। धन्यवाद।
हामी एकैछिन सोचौँ त, कहीँ हामी पनि हाम्रो कार्य व्यस्तताले गर्दा हाम्रो जीवनको महत्त्वपूर्ण पाटोलाई बिर्सिएर बाहिरी कुरामा त अल्मलिएका छैनौँ? धन्यवाद।